कष्टपूर्ण र निकै दुःखपूर्ण यात्रा तय गर्दै ती भिरहरू, ती खोलाहरू, ती पहिराहरू सिचोल्दै यतिखेर हामी बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को शम्भु बजारमा आइपुगेका छौँ, जहाँ हिजो मात्रै एकदमै दुःखद घटना घटेको थियो र यहाँ धेरै परिवारहरूले ज्यान गुमाएका छन्।
पानीले बत्तीको चार्जर सबै खत्तम, बत्ती नै मोबाइलै नचल्ने भयो, मोबाइलको टर्चले अलिअलि काम गर्थ्यो, मोबाइल पनि बन्द। अन्धकारमा छौँ, गुरुङ गुरुङ ढुङ्गा आइराखेको छ माथिबाट, कता आएको छ थाहा छैन, एकदम अन्धकार छ, न पारीबाट आयो न वारीबाट आयो न भोटेकोसी आयो।
तपाईँहरूले खबर गरिसकेपछि तपाईँले 30-35 जनालाई चाहिँ भेला पार्न सक्नुभयो।
खबर त्यति उठ्न भ्याएछ, त्यति उठ्न भ्याएछ, उठ्न भ्याएर यो जुन अलिअलि पानी आउँदाखेरि क्रस गर्ने जति त्यति बच्यौँ।
हजुर।
अनि उहाँको यहाँ हुनुहुन्थ्यो, अनि मैले डङ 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 गरेर 4-5 चोटि हानेर अनि उठाएँ। दाइ सुतिसक्नु भएको छ, पेन्टी मात्रै लगाएर उठेर आउनुभयो। के भयो भाइ भने, हेर्नुहोस् यस्तो गरी खोलाहरू झरिरहेको छ दाइ, यो सुतेर बस्ने बेला होइन, जाउँ भन्दाखेरि दाइले के भन्नुभयो भने, ए भाइ म त यो कोसी हेर्छु, तल ढुङ्गा छ एउटा ठुलो, त्यो ढुङ्गा ननागेसम्म हामी कहीँ पनि जानु पर्दैन।
दाइले त्यस्तो भन्नु।
दाइले त्यसो भन्नुभयो, म भाग्दिनँ भन्नुभयो उहाँले। उहाँको चाहिँ यहाँ बच्चा थियो, यहाँ आमाहरू थियो, आमाहरू पनि गयो उहाँको होइन।
हजुर
अनि उहाँहरूलाई चाहिँ उठाउन जाउँ भनेर उहाँ जाँदाखेरि त्यतिखेर नै यो भयङ्कर आइहाल्यो।
आयो।
आइहाल्यो भन्दाखेरि यहाँ यो डाँडामा देख्नुहुन्छ, उ त्यो कुकुर हिँडेको भन्दा पल्लोपट्टि डाँडामा, उ त्यही डाँडामा हेर्नुहोस्, त्यो रुखभन्दा मुनेर हामी झन्डै 3 घन्टा पानी थाप्यौँ।
हजुर हजुर हजुर, त्यो देखाइदिनु त अलिकति। हजुर हजुर हजुर।
किन थाप्यौँ त भन्दाखेरि त्योभन्दा यतापट्टि प्रेमदास भन्ने श्रेष्ठ एउटा बस्ती, त्यही घरको यसमै जोडेर दुईवटा घरको चेपमा परेर उहाँ पनि निस्केर आउनुभयो, त्यति डुबेर राति आइपुग्नुभएको छ यहाँ है। ल ठिक छ, उता भएको मेरो यहाँ पैसा छ, पसल थियो, पैसा छ अलिकति भए पनि त्यो लिएर जाउँ भन्दाखेरि उहाँ पनि यही बारेमा फ्ल्याटै निस्केको मान्छे पनि फर्केर जाँदाखेरि उहाँ पनि डेड हुनुभयो। हाम फालेर यता मुनि मुनिबाट भागेर आएर यता जाने भन्ने क्रममा फेरि त्यहाँनिर पहिरो आएछ, ढुङ्गा आएछ है यो माथि। ढुङ्गा आइसकेपछि कता जाने त, एकदम आँत लिएर पुल क्रस गरेर पारिपट्टि गएर बस्नुभएछ। रातभरि यो उयो माथि उयो ओडारमा गएर बस्नुभएछ त्यो दिन। छोरी चाहिँ छुट्यो भनेर छोरी लिन जानेको क्रममा फर्किँदाखेरि अब यो भेलले नै हानिदिएर हामीले हिजो लास उ त्यहाँ भेट्यौँ, उ त्यो हरियो जस्ताको टहरो मुनि, त्यहाँबाट निकेशको लास त्यहाँ, छोरी चाहिँ उतापट्टि रहेछ, उहाँ दुईजनाको चाहिँ हिजो संस्कार हो।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। काठमाडौँदेखि निकै कष्टपूर्ण र निकै दुःखपूर्ण यात्रा तय गर्दै ती भिरहरू, ती खोलाहरू, ती पहिराहरू सिचोल्दै यतिखेर हामी बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को जम्बू बजारमा आइपुगेका छौँ, जहाँ हिजो मात्रै एकदमै दुःखद घटना घटेको थियो र यहाँ धेरै परिवारहरूले ज्यान गुमाएका छन्। त्यो ठाउँमा आइपुग्दा यहाँ प्रत्यक्षदर्शी र त्यो राति के के भएको थियो, त्यो राति यो घटना घटेको बेलामा उद्धार गर्ने दाईहरू हामीले भेटेका छौँ। उहाँसँगै त्यो राति के के भएको थियो हामी बुझ्ने कोसिस गर्नेछौँ र उहाँ दाईहरूले सबै कुरा बताउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दाईहरूको कुरा सुन्दा तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, तल सल्लाह सुझाव प्रतिक्रिया र सँगसँगै आफ्नो मनमा लागेका कुराहरू पनि लेख्न नबिर्सिनुहोला। र यहाँ दुःखी पीडितहरू जो रहेका छन् उहाँहरूलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा राखेको नम्बरमा पनि तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। म ढिलो नगरी म दाईहरूलाई जोड्न चाहन्छु। दाई स्वागत छ हजुरलाई।
नमस्ते, तपाईँहरूको मेरो गोपाल बस्नेत।
हजुरको शुभ नाम? हजुरलाई पनि स्वागत छ दाई।
मेरो नमस्ते, मेरो दलबहादुर अधिकारी।
हजुर, अनौपचारिक कुराकानीको क्रममा दाइले जोड्नु भएको थियो, जुन दिन यो घटना घट्यो त्यो राति तपाईँ यहीँ हुनुहुन्थ्यो।
हजुर, त्यो राति यहीँ नै थियो,
घटना घट्नुभन्दा पहिले पनि तपाईँहरूलाई जानकारी लगभग लगभग भइसकेको थियो, अरूभन्दा यो छाँटघाट फरक देखिसकेको थियो।
फरक देखिसकेको थियो।
के हो अलिकति तपाईँ नै भनिदिनुहोस्।
खास त्यो दिन के भयो त भने म चाहिँ यहाँ होइन, म पल्लोपट्टि बस्थेँ।
अलिकति नभए उतैतिर जाउँ न, कता बताउनु मिल्छ होइन?
हुन्छ, मेरो मम्मी यहीँ बस्नुहुन्थ्यो, यसमै हो।
ए यहाँ, हजुर हजुर
मेरो कान्छो भाइ यो माथिल्लोमा बसिन्थ्यो, यतापट्टिको घर हो।
हजुर हजुर हजुर,
मेरो माइलो भाइको घर पल्लोमा हो, पल्लोमा बस्थ्यो।
ए हजुर हजुर
र माइलो भाइको पनि बच्चा थियो, सानो 1.5 वर्षको बच्चा।
हजुर, ए हजुर हजुर
अनि कान्छो भाइको लगभग 2.5-3 वर्षको बच्चा थियो।
हजुर हजुर,
अनि भाइ थिएन, गाडी लिएर बाहिर काठमाडौँ जानुभएको गएको थियो।
ए
अनि त्यतिखेर घरमा जेन्ट्स भनेको कुरो म एकजना मात्रै हो त्यो दिन यहाँनिर, मेरो भाइहरू कोही पनि थिएन।
हजुर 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 हजुर
अनि बुबा पल्लोपट्टि बस्नुहुन्थ्यो। बुबा चाहिँ अब अलि बिमारी नै हुनुहुन्छ, औषधि दबाई खाइरहने।
हजुर।
अनि त्यहाँ चाहिँ
अलिकति साह्रोमा गएर उभियौँ न ल, ढिलो दलदले रहेछ।
यो एकदम दलदल छ तपाईँको। अनि त्यहाँबाट प्रत्यक्ष रूपमा एकदम मुसलधारा, एकदम पानी पर्यो।
हजुर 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 हजुर, यहीँ उभिने।
हामी यहीँतिर उभियौँ न। अनि पानी पर्यो, एकदम मुसलधारा पानी पर्यो।
हजुर हजुर
अब यो खोला जिन्दगी, अब म अहिले 42 वर्ष भइसक्यो उमेर, म यिनै जन्मेको यिनै हुर्केको, यस्तो भएको थिएन।
हजुर, थिएन।
यो खोला अहिलेसम्म यस्तो भएको थिएन।
हजुर।
अब यहाँनिर हामी बस्यौँ, मेरो पहिलाको पुरानो घर भूकम्प अगाडि यहीँ नै थियो, दुई तला घर।
ए हजुर हजुर
भूकम्पले क्षतिग्रस्त भइसकेपछि म उतापट्टि सरेर त्यहाँ बस्ने गर्थ्यौँ।
हजुर
र त्यो दिन अब यो एकदमै एकदमै ठुलो, अब कहीँबाट नि नआउने ठाउँमा नि पानी एकदमै ठुलो पानी झरिराखेको थियो, एकदम बर्सात, एकदम ठुलो बर्सात भइराखेको थियो।
हजुर हजुर
अनि त्यहाँबाट यसरी हुँदैन भनेर मैले परबाट घरबाट मेरो भनौँ मेरो फ्यामिली, मेरो बुढी, मेरो छोरी, मेरो छोरालाई मैले यता ल्याएर सेटल गरिसकेको थिएँ।
हजुर।
यतापट्टि अलिकति सेफ छ भनेर यता ल्याइसकेको थिएँ।
ए
ल्याएपछि मेरो त सेफ भयो। अब म मान्छे उठाउन हिँड्छु भनेर म यहाँबाट गएर टर्च एउटा मेरो कहाँ चकिलो टर्च थियो, अनि त्यो चकिलो टर्च बोकेर अनि उता गइसकेपछि म उताबाट
हजुर हजुर हजुर। यो कति बजेको कुरा थियो?
यो ठ्याक्कै म चाहिँ यहाँबाट 10 बजीतिर उता लागेँ।
हजुर
10 बजीतिर त्यहाँ घरबाट गइसकेपछि अनि त्यहाँबाट यहाँको एउटा रुम्बा मामा भन्ने, गणबहादुर रुम्बा भन्ने हुनुहुन्थ्यो, यहाँ मुनि बस्नुहुन्थ्यो, उहाँको यहाँ पनि घर थियो।
हजुर हजुर
अनि योभन्दा पर त्यो पल्लो खोल्साको मुनेर पनि उहाँको चाहिँ कुखुरा पाल्ने एउटा फर्म जस्तो थियो, कुखुरा हाल्नु भएको थियो उहाँले, र उहाँ पनि त्यता पनि बस्नुहुन्थ्यो कि कुखुरा रुँगेर।
हजुर हजुर
अनि आइपुग्नु भएछ घर अगाडि, मामा यसो गरी नहिँड्नुहोस्, पानी परिरहेको छ, कता हिँड्ने भने भान्जा कुखुरा हेर्नु पऱ्यो अरे। अनि कुखुरा हेर्ने भनेर हामी त्यो पल्लो खोल्साको छेउमा पुग्यो, उता जानै सकेनौँ, एकदम माथिबाट बाढी आइरहेको, ठुलो बाढी रोडमा खोला आइसकेको, ल त्यो चाहिँ मान्छे उठाउनु पर्छ भन्यो।
हजुर हजुर अँ
भनेपछि त्यो वल्लो घरमा हरि थापा भन्ने हाम्रो यताको दाइ हुनुहुन्थ्यो, 8 नम्बरको, उहाँको घरै त्यहाँ।
हजुर हजुर
अब 8 नम्बर के भन्नु, अब घर त कतै छैन यहाँ बस्ने मान्छेको होइन।
हजुर।
अनि उहाँको यहाँ हुनुहुन्थ्यो। अनि मैले डङ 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 गरेर 4-5 चोटि हानेर अनि उठाएँ, दाइ सुतिसक्नु भएको छ, पेन्टी मात्रै लगाएर उठेर आउनुभयो, के भयो भाइ भने, हेर्नुहोस् यस्तो गरी खोलाहरू झरिरहेको छ दाइ, यो सुतेर बस्ने बेला होइन, जाउँ भन्दाखेरि दाइले के भन्नुभयो भने, ए भाइ म त यो कोसी हेर्छु, तल ढुङ्गा छ एउटा ठुलो, त्यो ढुङ्गा ननाकेसम्म हामी कहीँ पनि जानु पर्दैन, म दाइले त्यसो भन्नुभयो, म भाग्दिनँ भन्नुभयो उहाँले।
अँ दाइले त्यस्तो भन्नुभयो? ओहो।
अब के कर लाउनु भाग्दिनँ भनेपछि ल ठिक छ भनेर सरस्वती उताबाट आयौँ हामीले, त्यहाँ उता उठायौँ है।
हजुर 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 हजुर
अनि आइसकेपछि ज्वाइँहरू नै उठ्नुभएछ, उयो खिलबहादुर अधिकारी उहाँ पनि उठ्नुभएको रहेछ।
हजुर
अनि हामी चाहिँ हिँडेपछि उहाँहरू उठ्यो, अनि उठेपछि ल जाउँ भन्यो। अनि त्यहाँ पनि उठेर अनि त्यतिखेर उताको एउटा बहिनी पनि उठेर हरिमाई आएको थियो।
हजुर
बहिनी भनेको उहाँ पर्नुभयो, डेड भयो है, उहाँ उठेर आउनुभयो।
हजुर
उठेर आइसकेपछि उहाँको चाहिँ यहाँ बच्चा थियो, यहाँ आमाहरू थियो, आमाहरू पनि गयो उहाँको होइन।
हजुर
अनि उहाँहरूलाई चाहिँ उठाउन जाउँ भनेर उहाँ जाँदाखेरि त्यतिखेर नै यो भयङ्कर आइहाल्यो।
हजुर। आयो।
आइहाल्यो भन्दाखेरि यहाँ रोडमाथि पानी आयो, यो त धेरै डाउन छ नि, यसको लेभलमा यो अझ अझ डाउन छ।
हजुर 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 हजुर
त्यहाँबाट यहाँ पिचमा पानी चऱ्यो, पिचमा पानी चऱ्यो भन्यो उताबाट।
हजुर।
भनेपछि म त्यहाँनिर उहाँ ज्वाइँहरू उठ्नुभएको थियो। अनि त्यहाँबाट म दौडिँदै आएँ, यता पानी आयो भनेपछि मेरो विचारमा के हो भने यो माथिबाट आयो, यो माथिबाट आयो, यता आयो, यो माथिबाट त्यो यो खाम्बा भएको निरबाट आयो, ल मेरो चाहिँ सखाप भयो भनेर म यति स्पिडमा दौडेर आएँ।
उताबाट अलिकति देखाइदिनु। हजुर हजुर हजुर। अँ
यता आएपछि अरू दाईहरू पनि दौडेर आउनुभएछ।
हजुर हजुर
अनि आयो, यहाँ क्रस हुने जति क्रस भयो, या त्यो बिचमै पऱ्यो कतिजना थाहा भएन, एउटा इन्जिनियर पनि पऱ्यो यहाँनिर।
हजुर। कहाँको हुनुहुन्थ्यो उहाँ?
अब यो उहाँ दाङको कि कताको भन्दै हुनुहुन्थ्यो, एउटा सेक्रेटरी पर्नुभयो यहाँ मुनिको होइन।
ओहो ओहो।
म दौडेर आएँ, मैले बच्चाहरू सबै निकालेँ, म पछि पछि दाईहरू यहाँ 30-35 जना हुँदो हुँदो छ।
हजुर
अनि हामीले त्यो मुसुलधारा पानी, त्यो 1.5 वर्षको बच्चा, अनि त्यहाँबाट त्यो 2.5 वर्ष बच्चा या मेरो बुढो आमा बुढी आमाहरूले उयो डाँडामा देख्नुहुन्छ, उ त्यो कुकुर हिँडेको भन्दा पल्लोपट्टि डाँडामा, उ त्यही डाँडामा हेर्नुहोस्, त्यो रुखभन्दा मुनेर हामी झन्डै 3 घन्टा पानी थाप्यौँ।
हजुर हजुर हजुर। त्यो देखाइदिनु त अलिकति। हजुर हजुर हजुर
किन थाप्यो त भन्दाखेरि हामी पल्लो खोल्सा क्रस गर्न सकेनौँ। फेरि त्योभन्दा उतापट्टि खोल्सा छ एउटा, त्यो खोल्सामा ढुङ्गाहरू आइरहेको छ, खोला एकदम बढेर आइरहेको थियो, सकेनौँ हामीले क्रस गर्न।
हजुर
नसकेपछि के गर्ने त, उपाय छैन। अब यताबाट जाउँ भने पनि राति बत्ती छैन, सबै गयो, पानीले बत्तीको चार्जर सबै खत्तम, बत्ती नै मोबाइलै नचल्ने भयो, मोबाइलको टर्चले अलिअलि काम गर्थ्यो, मोबाइल पनि बन्द, अन्धकारमा छौँ, गुरुङ गुरुङ ढुङ्गा आइराखेको छ माथिबाट, कता आएको छ थाहा छैन, एकदम अन्धकार छ, न पारीबाट आयो, न वारीबाट आयो, न भोटेकोसी आयो।
हजुर
हामीले के गर्न खोज्यौँ से भन्दाखेरि त्यहाँनिर पहरा छ धेरै अल्को, भोटेकोसीले पनि हामीलाई भेट्दैन, यो खोला पनि त्यता जान सक्दैन होइन।
हजुर। भेट्दैन। हजुर हजुर
एउटा गाडी थियो यत्रै महेन्द्र निसान, त्यो गाडीलाई पनि उता नजाऊ तिमीहरू यहाँ सेफ छ भनेर राख्यौँ हामीले 3 घन्टा।
हजुर हजुर।
अनि त्यहाँबाट पछि गाडीमा ल अब यहाँ बसेर पनि हामीलाई यो हुँदैन भनेपछि पल्लोमा घरहरू छ, त्यो घरहरू देखिरहेको छ उता ऊ।
अँ अँ।
हामी त्यहाँबाट ठ्याक्कै यहाँ भएको तपाईँको 11:30 11:55 यहाँ चाहिँ ल्याम्मै गयो, यहाँ मर्ने मऱ्यो, अब मार्ने भागेर आउने आए, यति यति डुबेर आयो हेर्नुहोस्।
हजुर
अनि त्यो एउटा सुवेश तामाङ भन्ने यहाँनिरको उसको दाइ चाहिँ पनि डेड भयो, बहिनी चाहिँ पनि डेड भयो। अनि त्यो सुवेश तामाङले मित बाबु मलाई बचाउनुहोस्, मलाई बचाउनु भनेर आयो, मेरो मित छोरा बचाउनुहोस् भनेर आयो।
हजुर।
मलाई एकदम अब कस्तो महसुस भयो, अब कसो गरी बचाउने के, आफू बच्ने ठाउँ छैन, मेरो 10-11 जनाको परिवार छ, कहाँ लगेर राख्ने थाहै छैन, त्यत्रो बच्चाहरू छ, अब उसलाई बचाउनु बचाउनु भन्छ, पुरा ब्लड भइराखेको छ, ब्लडिङ भइराखेको छ।
ज्यान। हजुर। आहा।
अब एउटा हाम्रो त्यो सबिना बस्नेत भन्ने, अब उसको हेर अब छोरी पनि डेड, बुढा पनि डेड, अब छोरी र बुढा डेड भएको होइन। उसको घर चाहिँ अहिले यो देखिरहेको घर हो।
हजुर
यो घरमा चाहिँ यो चाहिँ माधव कृष्ण बस्नेतको घर भन्छ होइन।
हजुर हजुर
उहाँको यो घर, अब उहाँको यो घरमा चाहिँ कान्छा छोरा र उहाँको बुढाबुढी तिनजना बस्ने, तिनैजना आए, भाग्न सफल भए नि गाडेर।
हजुर
अनि त्योभन्दा यतापट्टि प्रेमदास भन्ने श्रेष्ठ एउटा बस्ती त्यही घरको यसमै जोडेर दुईवटा घरको चेपमा परेर उहाँ पनि निस्केर आउनुभयो त्यति डुबेर राति आइपुग्नुभएछ यहाँ है। अनि उहाँहरू नै आउनुभयो। त्योभन्दा यतापट्टि त्यही घरको यतापट्टि चेपमा त्यहाँ लछुमान तामाङ भन्ने बस्नुहुन्थ्यो। लछुमान तामाङ पनि त्यही बाढीले लग्यो। लछुमान तामाङ र त्यो लछुमानको बहिनी एउटा त्यो यतापट्टि। अनि त्यो घरभन्दा यतापट्टि त्यो गाडी भएको निर एउटा घर थियो, माइली तामाङनी। माइली तामाङनी भन्ने एक्लै हुनुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो धावा तामाङ, उहाँ चाहिँ यहाँ थिएन त्यतिखेर र उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँ पनि निक्लेर चाहिँ अब यता जाउँ भनेर उहाँ यहाँमा परको तिलीमाई तामाङनी भन्ने हामीले उठाएर यता ल्याइसकेका थियौँ विश्वराम दाईको मेसेज। उहाँले लिएर आउँदाखेरि जाउँ फुपू जाउँ भनेर भन्दाखेरि ल ठिक छ उता भएको मेरो यहाँ पैसा छ, पसल थियो, पैसा छ अलिकति भए पनि त्यो लिएर जाउँ भन्दाखेरि उहाँ पनि यही बारेमा फ्ल्याटै निस्केको मान्छे पनि फर्केर जाँदाखेरि उहाँ पनि डेड हुनुभयो। अनि त्यहाँबाट यहाँनिर एउटा भीमबहादुर तामाङ भन्ने थियो, यहीँ हो, यो ढुङ्गा भएको निर हो।
हजुर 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 हजुर।
भीमबहादुर तामाङ भन्ने थियो, उहाँको छोरा ड्राइभर छ एउटा चरीबार तामाङ, उहाँको चार भाइ छोरा छजना चाहिँ। अनि उहाँको चरी भन्नेको हामीले चरी चरी भन्छ, उसको नाम चाहिँ के हो होइन, चरी भाइको चाहिँ मिसेस बुढी र दुईवटा छोरी अनि आमा बाउ, उहाँहरू पनि डेड भयो होइन। त्यहाँबाट यता आएर अब बाख्राहरू त्यतिकै छ अहिले, छोडेर हिँडेको छ।
मैले अलिकति दाइको कुरा जोड्न चाहे, जस्तै तपाईँले धेरैको ज्यान बचाउनु भएको रहेछ, धेरैको भगवान बनेर आउनुभयो त्यो विपदको घडीमा।
हजुर
त्यो हुनुभन्दा पहिले नै तपाईँले धेरैका ढोकाहरू ढकढकाउनु भयो, धेरैका ढोकाहरू ढकढकाएर भन्नुभयो कि होइन ए यहाँ केही हुँदैछ है, बचौँ है, केही हुनेवाला छ भनेर धेरैको ज्यान जोगियो।
हजुर
तर एकजना दाइले जो मान्नु भएको थिएन, कोसे त्यो भोटेकोसीको ढुङ्गा हेर्छु भन्ने दाइ चाहिँ बस्नुभयो कि बस्नु भएन?
बच्नुभयो। उहाँ के भयो त, उहाँ चाहिँ के भयो त भन्दाखेरि उहाँको मिसेस, जुन उहाँ हरिदाईको मिसेस र छोरी दुईजना चाहिँ यहाँ ज्वाइँसँग भागेर ऊ त्यो ओडारमा
हजुर हजुर
22 वर्ष मम्मी लिएर बस्नु त्यो ओडारमा गएर
रातभरि त्यो ओडारमा गएर बस्नुभयो, त्यो ओडारमा
हजुर।
त्यो माथिको ओडारमा गएर
बसेर। अनि त्यो दाइ र छोरा चाहिँ घरबाट यता हाम फालेर, यो परको घर हो, घरबाट यता हाम फालेर त्यहाँ माथिबाट पहाड भत्किसकेपछि उनीहरूलाई एकदम डेन्जर भयो भन्ने कुरो चाहिँ छोरा र उहाँ हाम फाल्नुभएछ यतापट्टि हाम फालेर यता मुनि मुनिबाट भागेर आएर यता जाने भन्ने क्रममा फेरि त्यहाँनिर पहिरो आएछ, ढुङ्गा आएछ है यो माथि। ढुङ्गा आइसकेपछि कता जाने त, एकदम आँत लिएर पुल क्रस गरेर पारिपट्टि गएर बस्नुभएछ रातभरि, यो उयो माथि उयो ओडारमा गएर बस्नुभएछ त्यो दिन। अनि गएर उहाँ पनि बस्नुभयो। अनि हामीमा चाहिँ अब सबैलाई अब उठाउने, उताबाट उठाउँदै आउँदा आउने क्रममा उठेको पनि हो ज्वाइँ साहब है, उठ्न पनि उठे नै हो। अब उठेर आउने, अब सबैलाई उठाउन भ्याइएन,
तपाईँले गर्दा गर्दै चाहँदा चाहँदै पनि कतिजना तपाईँकै आँखा अगाडि जानुभयो, ज्यान गुमाउनु भयो
ज्यान गुमाउनु भयो।
नै सबैजना हो,
अब सबैजना
सबैजना है?
सबैजना हाम्रो यहीँ हो,
अब ज्यान गुमाउनेमा
तपाईँहरूले खबर गरेर कतिजना तपाईँले बचाउन सफल हुनुभयो?
खबर गरेर चाहिँ अब एक परिवार, दुई परिवार, अब 3-4 परिवार, म लगायत 5 परिवार, अनि हाम्रो ड्राइभरहरू यहाँनिर एउटा कम्पनीको चाहिँ ड्राइभरहरू बस्नुहुन्थ्यो, उहाँ ड्राइभरहरूलाई पनि त्यही विश्वराम दाईको घरको छेडीमा बस्नुहुँदो रहेछ उहाँ।
हजुर हजुर हजुर
हामीले उठाइसकेपछि त्यो ड्राइभरहरू पनि भाग्न सफल भयो है, उहाँहरू पनि सफल भयो।
हजुर
अब यो खोलाभन्दा यता चाहिँ हामीले उठाउनलाई टाइम पाइएन।
हजुर।
मैले त्यो उठाइराख्नेको क्रममा मैले राख्नेको उसमा भए भए मेरो परिवारमा पनि अब यो घटना हुन्थ्यो।
घटना हुन्छ।
किनभने यहाँनिर यस्तो हुँदाखेरि त्यहाँनिर त्यस्तो हुँदाखेरि मेरो बच्चाहरू आँतेर यता खोलापट्टि आउन सक्थ्यो या कता जान्थ्यो, यत्रो छालले हान्दाखेरि मेरो पनि घटना घट्थ्यो। मैले यतापट्टि त्यहाँबाट मेरोमा चाहिँ बचाउँ भनेर म यता दौडेर आइसकेपछि फर्केर आउने स्थिति नै भएन।
हजुर।
जति हामी सँगसँगै आयो त्यो मान्छेहरू यता सेभ गऱ्यो, उता जाउँ उता जाउँ भनेर हामी 30-35 जना चाहिँ त्यहाँ ग्रुप थियौँ।
कतिजना जति बस्नुभयो त्यो दिन? तपाईँहरूले खबर गरिसकेपछि तपाईँले 30-35 जनालाई चाहिँ भेला पार्न सक्नुभयो?
खबर त्यति उठ्न भ्याएछ, त्यति उठ्न भ्याएछ, उठ्न भएर भ्याएर यो जुन अलिअलि पानी आउँदाखेरि क्रस गर्ने जति त्यति बच्यौँ।
हजुर
अब बुढाबुढीहरू अब यहाँ भीमबहादुर काका माइल्यामा होइन, जस्तो अब निकेश र निकेशको बच्चा बचाउनलाई
11जना माथि।
हजुर।
अब उनीहरू पनि उठिसकेको, निकेश पनि बच्थ्यो होला, छोरी चाहिँ छुट्यो भनेर छोरी लिन जानेको क्रममा फर्किँदाखेरि अब यो भेलले नै हानिदिएर हामीले हिजो लास त्यहाँ भेट्यौँ, उ त्यो हरियो जस्ताको टहरो मुनि, त्यहाँबाट निकेशको लास त्यहाँ, छोरी चाहिँ उतापट्टि रहेछ, उहाँ दुईजनाको चाहिँ हिजो संस्कार हो।